हे भाग्यले त मलाई दाजु पहिल्यै थियो ठगेको, भाग्यले त मलाई दाजु पहिल्यै थियो ठगेको, ती पापीले देखेनन् आँसु बगेको, ती पापीले देखेनन् आँसु बगेको।
हे के छ बहिनी तिम्रो खबर, म त ठिकै छु तर। के छ बहिनी तिम्रो खबर, म त ठिकै छु तर। तिज आयो लिन आछु हिँड्ने सुर्गर, तिज आयो लिन आछु हिँड्ने सुर्गर।
हे सुख दिन्छु भन्थ्यो दाजै पुरै भो सर्तनी, सुख दिन्छु भन्थ्यो दाजै पुरै भो सर्तनी, लिनै मन छैन तिजको व्रतनी, लिनै मन छैन तिजको व्रतनी।
ए तिम्रो दुःख सुन्दा बहिनी आउँछ यो मन फाटेर, तिम्रो दुःख सुन्दा बहिनी आउँछ यो मन फाटेर। माइतै हिँड दुःख सुख बस्ल्यौ साटेर, माइतै हिँड दुःख सुख बस्ल्यौ साटेर।
हे मलाई धोका दिएर अर्कै साथमा लिए नि, मलाई धोका दिएर अर्कै साथमा लिए नि, सबै कुरा बिर्सिन्थे छोरा दिए नि, सबै कुरा बिर्सिन्थे छोरा दिए नि।
हे तिम्रै काखमा ल्याउँछु भान्जा कति नि पिर नमान, तिम्रै काखमा ल्याउँछु भान्जा कति नि पिर नमान। तिनजना थियौँ दाजु र भाइ भयौँ चारजना, तिनजना थियौँ दाजु र भाइ भयौँ चारजना।
हे अदालतको फैसला नि मैले हातमा लिया छु, अदालतको फैसला नि मैले हातमा लिया छु, भेट्न हुँदा तडपी तडपी यता जिया छु, भेट्न हुँदा तडपी तडपी यता जिया छु।
ए बुझ्या छैन तिमलाई किन जहिले छोडी गइछ र, बुझ्या छैन तिमलाई किन जहिले छोडी गइछ र। कठै तिम्रो आज यो दिन देख्नु रहेछ र, कठै तिम्रो आज यो दिन देख्नु रहेछ र।
हे सम्झ्यो भने आउँछ दाजै नौनारी नै खिचेर, सम्झ्यो भने आउँछ दाजै नौनारी नै खिचेर, ऊ बेलामा पाल्छु भन्थ्यो रगत बेचेर, ऊ बेलामा पाल्छु भन्थ्यो रगत बेचेर।
हे हिँड्नु पर्ने बहिनी तिमी माइती घरमा रमाउँदै, हिँड्नु पर्ने बहिनी तिमी माइती घरमा रमाउँदै, एक्लै जीवन काटी छौ रे पीर दबाउँदै, एक्लै जीवन काटी छौ रे पीर दबाउँदै।
हे बाबाले नि दिनुभयो मलाई खै के देखेर, बाबाले नि दिनुभयो मलाई खै के देखेर, दुःख पाछु त्यो पापीको दैलो टेकेर, दुःख पाछु त्यो पापीको दैलो टेकेर।
सृष्टि लोक मजेरी कार्यक्रमलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। बहिनीलाई यसकै धेरै खाँचो छ, सकि सहयोग गरिदिनु होला।
कति पीडित हुनुहुन्छ भनेर सबै कुरा मैले भन्नु पर्दैन, हजुरहरूले सम्पूर्ण देखिसक्नु भएको छ, बहिनीले पनि भनिसक्नु भएको छ। र बहिनीलाई आउनु त म धेरै धेरैचोटि आइसकेँ, मैले केही गर्न सकेको पनि छैन। अब म पनि त्यस्तै त्यस्तै। अनि अब बहिनीको यसो सवारी साधन त छ, बहिनीलाई एकदम गाह्रो छ, सवारी साधन मात्रै भएर पनि भएन, अब यसो तेलहरू नहालिकन त्यसमा अब हिँड्न पनि गाह्रो छ। अनि फेरि प्लस अब बहिनी एक्लै बस्नुहुन्छ, कति गाह्रो छ, एक्लै कस्तो कस्तो स्ट्रगल गरेर बसिरहनु भएको छ। पीडाहरू कहिलेकाहीँ फोन मार्फत यसो मैले बुझिरहँदाखेरि बहिनी के कस्तो अवस्थामा हुनुहुन्छ भन्दाखेरि पनि कहिले पनि दादा मलाई जस म ठिक छु, म खुसी छु भन्ने दिन चाहिँ कहिले पनि आएन मेरो बहिनीको, र अहिलेसम्म आएको पनि छैन। जहिले पनि कुरा भइरहन्छ, फोन भइरहन्छ, मेसेन्जरमा बात भइरहन्छ, जहिले पनि दुःखी मात्रै हुनुहुन्छ। र सम्पूर्णले एकदमै साथ सपोर्ट गरिदिनु होला बहिनीलाई, यस कार्यक्रमलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। र बहिनीलाई थोरै रकम म यसो तेल खर्च मात्रै हुन्छ भनेर बहिनीलाई यसो म दिन चाहन्छु र खुसी मनले। भोलि भोलिका दिनहरूमा यसो कमजोरी भएका चिजहरूलाई चाहिँ सुधार्ने प्रयास गर्नेछु भन्दै यतिखेर बसाइबाट हजुरहरूबाट म पनि छुट्टिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु ईश्वर सेन्चुरी दाजुलाई। योभन्दा अगाडि पनि धेरै पटक हाम्रो दोरीमा आएर गीत गाइसक्नु भएको छ। दाजुले भन्दै गर्दा म केही गर्न सक्दिनँ भन्नुभएको छ, धेरै गर्नुभएको छ दाजु। आएर हाम्रो सृष्टि लोक मजेरीमा गीत गाउनु भएको छ नि, त्यो नै सबैभन्दा ठुलो हो।
हे के छ बहिनी तिम्रो खबर, म त ठिकै छु तर, के छ बहिनी तिम्रो खबर, म त ठिकै छु तर, तिज आयो लिन छु हिँड्ने सुर्गर, तिज आयो लिन छु हिँड्ने सुर्गर। के छ बहिनी तिम्रो खबर, म त ठिकै छु तर, के छ बहिनी तिम्रो खबर, म त ठिकै छु तर, तिज आयो लिन छु हिँड्ने सुर्गर, तिज आयो लिन छु हिँड्ने सुर्गर।
हे मनभरि पीडा कति बाँचिरहेछु सधैँ रोई, मनभरि पीडा कति बाँचिरहेछु सधैँ रोई, सुनाइ साध्य छैन पीडा के सुनाउनु खै, सुनाइ साध्य छैन पीडा के सुनाउनु खै, मनभरि पीडा कति बाँचिरहेछु सधैँ रोई, मनभरि पीडा कति बाँचिरहेछु सधैँ रोई, सुनाइ साध्य छैन पीडा के सुनाउनु खै, सुनाइ साध्य छैन पीडा के सुनाउनु खै।
हे ज्यान अपाङ्ग घरका पीडा अझै तिमीलाई जिउका त्यो, ज्यान अपाङ्ग घरका पीडा अझै तिमीलाई जिउका त्यो, फेरि दाइसँग झुटो बोल्ने ल्याछौ तिमीले न्यु, फेरि दाइसँग झुटो बोल्ने ल्याछौ तिमीले न्यु। ज्यान अपाङ्ग अझै तिमीलाई घरका पीडा जिउका त्यो, ज्यान अपाङ्ग अझै तिमीलाई घरका पीडा जिउका त्यो, फेरि दाइसँग झुटो बोल्ने ल्याछौ तिमीले न्यु, फेरि दाइसँग झुटो बोल्न ल्याछौ तिमीले न्यु।
हे बा आमाको यादले दाजु मेरो मुटु पोलेको, बा आमाको यादले दाजु मेरो मुटु पोलेको, छैन हेर्नुस् अभागीले झुटो बोलेको, छैन हेर्नुस् अभागीले झुटो बोलेको, बा आमाको यादले
हिँड्नु पर्ने बहिनी तिमी माइती घरमा रमाउँदै, एक्लै जीवन काटी छौ रे पीर दबाउँदै, एक्लै जीवन काटी छौ रे पीर दबाउँदै। हिँड्नु पर्ने बहिनी तिमी माइती घरमा रमाउँदै, हिँड्नु पर्ने बहिनी तिमी माइती घरमा रमाउँदै, एक्लै जीवन काटी छौ रे पीर दबाउँदै, एक्लै पीर काटी छौ रे पीर दबाउँदै।
हे बाबाले नि दिनुभयो मलाई खै के देखेर, बाबाले नि दिनुभयो मलाई खै के देखेर, दुःख पाछु त्यो पापीको दैलो टेकेर, दुःख पाछु त्यो पापीको दैलो टेकेर, बाबाले नि दिनुभयो मलाई खै के देखेर, बाबाले नि दिनुभयो मलाई खै के देखेर, दुःख पाछु त्यो पापीको दैलो टेकेर, दुःख पाछु त्यो पापीको दैलो टेकेर।
हे बुझ्या छैन तिमलाई किन जहिले छोडी गइछ र, बुझ्या छैन तिमलाई किन जहिले छोडी गइछ र, कठै तिम्रो आज यो दिन देख्नु रहेछ र, कठै तिम्रो आज यो दिन देख्नु रहेछ र, बुझ्या छैन जहिले पनि किन छोडी गइछ र, बुझ्या छैन जहिले पनि किन छोडी गइछ र, कठै तिम्रो आज यो दिन देख्नु रहेछ र, कठै तिम्रो आज यो दिन देख्नु रहेछ र।
हे सम्झ्यो भने आउँछ दाजै नौनारी नै खिचेर, सम्झ्यो भने आउँछ दाजै नौनारी नै खिचेर, ऊ बेलामा पाल्छु भन्थ्यो रगत बेचेर, ऊ बेलामा पाल्छु भन्थ्यो रगत बेचेर, सम्झ्यो भने आउँछ दाजै नौनारी नै खिचेर, सम्झ्यो भने आउँछ दाजै नौनारी नै खिचेर, ऊ बेलामा पाल्छु भन्थ्यो रगत बेचेर, ऊ बेलामा पाल्छु भन्थ्यो रगत बेचेर।
हे कठै तिमलाई छोडी गयो निष्ठुरीले ढाँटेर, कठै तिमलाई छोडी गयो निष्ठुरीले ढाँटेर, अब पाल्छ दाइले तिमलाई घाँसै काटेर, अब पाल्छ दाइले तिमलाई घाँसै काटेर, कठै तिमलाई छोडी गयो निष्ठुरीले ढाँटेर, कठै तिमलाई छोडी गयो निष्ठुरीले ढाँटेर, अब पाल्छ दाइले तिमलाई घाँसै काटेर, अब पाल्छ दाइले तिमलाई घाँसै काटेर।
हे दुःख पीडा लुकाएर यो समाजमा हाँस्या छु, दुःख पीडा लुकाएर यो समाजमा हाँस्या छु, बाउआमा र दाइ हुनुहुन्छ र त बाँच्या छु, बाउआमा र दाइ हुनुहुन्छ र त बाँच्या छु, दुःख
कान्छामा, अझै पनि आँट छ बहिनी तिम्रो दाजु कान्छामा। खोले फाँडो खानी अब एउटै भान्सामा, खोले फाँडो खानी अब एउटै भान्सामा। अझै पनि आँट छ बहिनी तिम्रो दाजु कान्छामा, अझै पनि आँट छ बहिनी तिम्रो दाजु कान्छामा। खोले फाँडो खानी अब एउटै भान्सामा, खोले फाँडो खानी अब एउटै भान्सामा।
हे झझल्कोले आउँदैन दाइ मलाई निन्द्रा रातमा, झझल्कोले आउँदैन दाइ मलाई निन्द्रा रातमा, ल्याउन पाए हुन्थ्यो छोरो आफ्नै साथमा, ल्याउन पाए हुन्थ्यो छोरो आफ्नै साथमा। झझल्कोले निन्द्रा दाइ आउँदैन है रातमा, झझल्कोले मलाई निन्द्रा आउँदैन है रातमा, ल्याउन पाए हुन्थ्यो छोरो आफ्नै साथमा, ल्याउन पाए हुन्थ्यो छोरो आफ्नै साथमा।
हे तिम्रै काखमा ल्याउँछु भान्जा कति नि पिर नमान, तिम्रै काखमा ल्याउँछु भान्जा कति नि पिर नमान। तिनजना थियौँ दाजु र भाइ भयौँ चारजना, तिनजना थियौँ दाजु र भाइ भयौँ चारजना। तिम्रै काखमा ल्याउँछु भान्जा कति नि पिर नमान, तिम्रै काखमा ल्याउँछु भान्जा कति नि पिर नमान। तिनजना थियौँ दाजु र भाइ भयौँ चारजना, तिनजना थियौँ दाजु र भाइ भयौँ चारजना।
हे अदालतको फैसला नि मैले हातमा लिया छु, अदालतको फैसला नि मैले हातमा लिया छु, भेट्न हुँदा तडपी तडपी यता जिया छु, भेट्न हुँदा तडपी तडपी यता जिया छु। अदालतको फैसला नि मैले हातमा लिया छु, अदालतको फैसला नि मैले हातमा लिया छु, भेट्न हुँदा तडपी तडपी यता जिया छु, भेट्न हुँदा तडपी तडपी यता जिया छु।
हे आँगन पोलिदेखि बहिनी रिसले आँखा देख्दिन, आँगन पोलिदेखि बहिनी रिसले आँखा देख्दिन। सत्यको नै जित हुन्छ पख एक दिन, सत्यको नै जित हुन्छ पख एक दिन। आँगन पोलिदेखि बहिनी रिसले आँखा देख्दिन, आँगन पोलिदेखि बहिनी रिसले आँखा देख्दिन। सत्यको नै जित हुन्छ पख एक दिन, सत्यको नै जित हुन्छ पख एक दिन।
हे भाग्यले त मलाई दाजु पहिल्यै थियो ठगेको, भाग्यले त मलाई दाजु पहिल्यै थियो ठगेको, ती पापीले देखेनन् आँसु बगेको, ती पापीले देखेनन् आँसु बगेको। भाग्यले त मलाई दाजु कहिल्यै थियो ठगेको, भाग्यले त मलाई दाजु पहिल्यै थियो ठगेको, ती पापीले देखेनन् आँसु बगेको, ती पापीले देखेनन् आँसु बगेको।
ए तिम्रो दुःख सुन्दा फाटेर, तिम्रो दुःख सुन्दा बहिनी आउँछ यो मन फाटेर, माइत हिँड दुःख सुख बस्ल्यौ साटेर, माइत हिँड दुःख सुख बस्ल्यौ साटेर, तिम्रो दुःख सुन्दा बहिनी आउँछ यो मन फाटेर, तिम्रो दुःख सुन्दा बहिनी आउँछ यो मन फाटेर, माइत हिँड दुःख सुख बस्ल्यौ साटेर, माइत हिँड दुःख सुख बस्ल्यौ साटेर।
ए सुख दिन्छु भन्थ्यो दाजै पुरै भो सर्तनी, सुख दिन्छु भन्थ्यो दाजै पुरै भो सर्तनी, लिनै मन छैन तिजको व्रतनी, लिनै मन छैन तिजको व्रतनी, सुख दिन्छु भन्थ्यो दाजै पुरै भो सर्तनी, सुख दिन्छु भन्थ्यो दाजै पुरै भो सर्तनी, लिनै मन छैन तिजको व्रतनी, लिनै मन छैन तिजको व्रतनी।
हे तिम्रो जीवन अथल बिथल सपना नि भो धुजा, तिम्रो जीवन अथल बिथल सपना नि भो धुजा, के को व्रत नपाएसी गर्नै पाउ पूजा, के को व्रत नपाएसी गर्नै पाउ पूजा, तिम्रो जीवन अथल बथल सपना नि भो धुजा, तिम्रो जीवन अथल बथल सपना नि भो धुजा, के को व्रत नपाएसी गर्नै पाउ पूजा, के को व्रत नपाएसी गर्नै पाउ पूजा।
ए मलाई धोका दिएर अर्कै साथमा लिए नि, मलाई धोका दिएर अर्कै साथमा लिए नि, सबै कुरा बिर्सिन्थे छोरा दिए नि, सबै कुरा बिर्सिन्थे छोरा दिए नि, मलाई धोका दिएर अर्कै साथमा लिए नि, मलाई धोका दिएर अर्कै साथमा लिए नि, सबै कुरा बिर्सन्थे छोरा दिए नि, सबै कुरा बिर्सन्थे छोरा दिए नि।
हे अब आँसु नझारे है सम्झी सम्झी बलेनी, अब आँसु नझारे है सम्झी सम्झी बलेनी, दाइले काँध थाप्छ अब जे जे परे नि, दाइले काँध थाप्छ अब जे जे परे नि, सम्झी सम्झी नरौ बहिनी अब तिमीले बलेनी, सम्झी सम्झी नझारे है आँसु तिमीले बलेनी, दाइले काँध थाप्छ तिमीलाई जे जे परे नि, दाइले काँध थाप्छ तिमीलाई जे जे परे नि।
हे कहिल्यै पनि भन्दिन म माइती घरमा आउँदिन, कहिल्यै पनि भन्दिन म माइती घरमा आउँदिन, भोलि उसको जन्मदिन छ देख्नै पाउँदिन, भोलि उसको जन्मदिन छ देख्नै पाउँदिन, कहिले पनि भन्दिन म माइती घरमा आउँदिन, कहिल्यै पनि भन्दिन म माइती घर आउँदिन, भोलि उसको जन्मदिन छ देख्नै पाउँदिन, भोलि उसको जन्मदिन छ देख्नै पाउँदिन।
हे धेरै गर्यौं दाजु बहिनी दुःख सुख मनका धेरै गर्यौँ दाजु बहिनी दुःख सुख मनका बाबुआमालाई सम्झाइराख्छु फर्किन्छु है म, बाबुआमालाई सम्झाइराख्छु फर्किन्छु है म। धेरै गर्यौँ दुःख सुख दाजु बहिनी मनका धेरै गर्यौँ दुःख सुख दाजु बहिनी मनका बाबुआमालाई सम्झाइराख्छु फर्किन्छु है म, दाजुआमालाई सम्झाइराख्छु फर्किन्छु है म।
हे बाआमालाई सम्झाउनु भन्नु रुँदैन बसे, बाआमालाई सम्झाउनु भन्नु रुँदैन बसे, बाँचे भने अर्को तिजमा आउँछु अवश्य, बाँचे भने अर्को तिजमा आउँछु अवश्य। बाआमालाई सम्झाइराख्नु भन्नु रुँदैन बसे, बाआमालाई सम्झाइराख्नु भन्नु रुँदैन बसे, बाँचे भने अर्को तिजमा आउँछु अवश्य, बाँचे भने अर्को तिजमा आउँछु अवश्य, बाँचे भने अर्को तिजमा आउँछु अवश्य, बाँचे भने अर्को तिजमा आउँछु अवश्य। बाँचे भने अर्को तिजमा आउँछु अवश्य भन्दै आज मैले र ईश्वर सेन्चुरी दाजुले यो तिज भाकामा दोहोरी गायौँ। के कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। तिजको उमालो आइरहेको छ, त्यसैले हाम्रो ईश्वर सेन्चुरी दाजु र म सुभद्रा पौडेल दाजु बहिनी बनेर गीत गाएका छौँ। सुधार्दै जानेछौँ होइन, हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला कि कस्तो लाग्छ। हामीले यसरी तिजको लयमा अहिलेसम्म गीत गाएका थिएनौँ, पहिलो प्रयास हो। अझै पनि केही सुधार्नुपर्ने पाटो छ भने हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु। आज मलाई साथ दिँदै हुनुहुन्छ यतापट्टि सिर्जना रिजाल हुनुहुन्छ, त्यसै गरी मेरो आडैमा हुनुहुन्छ सुशीला थापा मगर हुनुहुन्छ। त्यसै गरी पुरुषतर्फ दोहोरी गाएर आज मलाई साथ दिँदै हुनुहुन्थ्यो ईश्वर सेन्चुरी। ईश्वरजीलाई भाका छोपेर ओम सेन्चुरी र माधव गौतमले भाका छोपेर सघाउँदै हुनुहुन्थ्यो। दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस भाकाका स्रष्टा सर्जकलाई हामी मनमुटुदेखि धेरै धेरै सम्मान गर्न चाहन्छौँ। प्राविधिकतर्फ आज हामीलाई सघाउँदै हुनुहुन्छ सीता दुलाल, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ईश्वर दाईले आज दोहोरी गाएर मलाई साथ दिनुभयो, दाईलाई थोरै केही कुरा सुन्न चाहन्छु। दाई स्वागत गर्न चाहन्छु हजुरलाई,
हजुर बहिनी धन्यवाद। र
के भन्नु चाहनुहुन्छ?
हजुर बहिनीलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण जति पनि यस सृष्टि लोक मजेरी हेरेर बस्नु भएको छ, सम्पूर्ण देश विदेशको जुनसुकै कुनामा बसेर हेर्नुहुने सम्पूर्ण लोकपारकी मनमुटुहरूमा पनि नमस्कारको वर्षा वर्षाउन चाहन्छु म ईश्वर सेन्चुरीको तर्फबाट। र यस सृष्टि लोक मजेरीमा आइरहँदाखेरि मैले के पाएको छु भने मेरो भोगाइहरू, म के दुःख पाएका कुराहरू म यसो सुनाउन चाहन्छु, थोरै समय लिन चाहन्छु हजुरहरूसँग। र जति पनि कलाकारहरू आउनुहुन्छ, रमाइलो हुन्छ, म सबैको नाम त नलिउँ, म जुनसुकै यस्तो युट्युबहरू धेरै छन् होइन, अहिले यस्तो गीत गाउने एउटा आफ्नो प्रतिभा देखाउने ठाउँ धेरै छन्। म धेरै ठाउँमा गएँ, यस्तो ठुल्ठुलो उसमाहरू पनि म गएको छु। त्यस्ताहरूमा जाँदाखेरि म मात्रै नभएर अरू यस्तो धेरैजना कलाकारहरू चाहिँ आफ्नो मनमा लागेका कुराहरू पनि भन्छु भनेर जाँदाखेरि, आफ्नो प्रतिभाहरू देखाउँछु भनेर जाँदाखेरि अलिकति गला र कला भएको मान्छेलाई मात्रै चाहिँ अलिकति अग्र स्थान दिने र अरूहरूलाई चाहिँ अलिक पछाडि नै गर्न खोज्ने, उसले मुखै फोरेर म यसरी गाउन चाहन्छु, मेरो कला देखाउन चाहन्छु भन्दाखेरि पनि त्यो ठाउँ चाहिँ नदिएको चाहिँ मैले धेरै पाएँ। मैले पनि भोगेको छु यस्ता कुराहरू। अनि म यस्तै गरी कार्यक्रमतिर जाँदाखेरि त्यो साइडमा बसेर गाउँदाखेरि वास्ता गर्नुहुन्थेन। अनि यसरी म यसरी साइडमा बसेर मैले गीत स्वर ढाकिदिँदाखेरि चाहिँ ओहो राम्रो गाउनु हुँदो रहेछ, ल हजुर आउनुहोस् गाउनुहोस् भनेर फेरि पछि पछि मलाई सम्झिनुहुन्थ्यो। जति पनि उहाँहरूले सम्झिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मैले पनि धेरै ठाउँमा टिभी प्रोग्रामहरूमा गाउनुको लागि गएँ म होइन। पहिला सुरु सुरुमा त रहर हुन्छ, घरमा बुवा आमाले तँ त गायिका भन्छन्, खै त तेरो त कुनै टिभीमा पनि एपिसोडहरू आउँदैन नि भन्दै गर्दाखेरि मैले दुई तिनचोटि इन्द्रेणी कार्यक्रममा गएर गीत गाएँ।
हजुर हजुर
त्यसपछि गाउँमा बुवाहरू सबैजनाले हेर्नुभएछ अनि मेरो छोरी त गाउन सक्दो रहेछ भन्नुभयो। त्यसपछि उहाँले जहिले पनि टिभी खोलेर हेर्नुहुन्छ कि कुन चाहिँ प्रोग्राममा मेरो छोरी आउँछ भनेर। त्यसपछि म म नामै तोकेर भन्छु, म AP1 टेलिभिजनमा गएको थिएँ, म 4 घन्टा बस्दाखेरि पनि मैले पालो पाइनँ क्या, किनकि
सेम मेरो जस्तै पीडा।
अब के भन्ने भन्नै मन लागेन मलाई। मैले चाहिँ त्यो कारणले उहाँहरूले मलाई चान्स नदिनु भएको हुनाले चाहिँ मैले चाहिँ सृष्टिलोक मजेरी खोलेको हो। वास्तवमै भन्नुपर्दा चाहिँ मैले सृष्टिलोक मजेरी खोल्नुको उद्देश्य कस्तो भने कला छ, देखाउने ठाउँ छैन। किन हामी नवप्रतिभा ठुल्ठुलो ठाउँमा जाउँ, हामीलाई अवसर दिनुहुन्न, तर यहाँ हामीले कस्तो कस्तो कलाकारहरूलाई प्रस्तुत गराइरहेका छौँ, हजुरहरूले पनि देखिरहनु भएको छ। जसलाई टुक्का हान्नै आउँदैन, एउटा टुक्का पनि हान्न आउँदैन भने हामीले समय मिलाएर उहाँलाई बोलाएर सिकाउँदै अगाडि बढाउनेछौँ र उहाँले गाउन थालिसकेपछि उहाँले अलिकति आफू अलिकति पर्फेक्ट भएर गाउनुहुन्छ नि, त्यसपछि हामीले हाम्रोभन्दा ठुलो ठुलो स्टुडियोहरूमा पनि मैले आफैले अनुजा कटेललाई पहिला यहाँ आएर गाउनुभयो, रुँदै गाउनुभयो, मलाई धेरै दुःख लाग्यो। मैले लोक संसारमा पठाएँ, मैले इन्द्रायणीमा पठाउँछु भनेर सोचिरहेको थिएँ, उहाँ आफै जानुभयो, धेरै खुसी लाग्यो मलाई। त्यसै गरी सम्पूर्ण कलाकारहरूले प्रगति गरेको देख्दा मलाई धेरै खुसी लाग्छ। तर कतिपय कलाकारहरू जो नाम चलिसकेको कलाकारहरूमा यति धेरै घमण्ड छ कि मैले उहाँहरूलाई व्यक्तिगत रूपमा, पर्सनल रूपमा फोन गरेर दाइ मेरो सृष्टिलोक मजेरीमा, दिदी दाइ मेरो सृष्टिलोक मजेरीमा आइदिनु होला, हजुरले एक दिन मलाई सहयोग गरिदिनु होला भन्दाखेरि म जो पाएँ त्यहीको युट्युब च्यानलमा गाउँदिनँ भनेर धेरै घमण्ड गर्नुभयो कि जसले त्यो भन्नुभयो नि उहाँहरू पहिला सुरुमा सानै युट्युब च्यानलबाट जानुभयो, एकैचोटि ठुलो भाउ खोजेर एकैचोटि ठुलोबाट उहाँहरू बाहिर चिनिनु भएको त होइन नि, सानो सानो युट्युब च्यानलमा गाएर दर्शकहरूले रुचाएर त उहाँहरू अहिले कलाकार हुनुहुन्छ नि। कसैले पनि घमण्ड नगरौँ, सानो कलाकारलाई पनि हामीले भेदभाव गर्नुहुन्न, सिकाएर अगाडि बढाउनुपर्छ। जस्तै म गाउन जान्ने छु, मेरो अगाडि गाउन नजान्ने हुनुहुन्छ भने उहाँलाई यसरी गाउनुहोस् भनेर सिकाएर अगाडि बढाउनुपर्छ। त्यो नै कलाकारको एउटा धर्म हो जस्तो लाग्छ। जति पनि मलाई साथ सपोर्ट माया हौसला दिनुहुने सम्पूर्ण कलाकारहरू, वाद्यवादकहरू र हेर्न आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई मनमुटुदेखि धेरै धेरै सम्मान गर्न चाहन्छु। देश विदेशमा बसेर अझ मलाई सहयोग गर्नुहुन्छ, आफूले रगत र पसिना बेचेर कमाएको पैसा खाइ नखाई मेरो दुःख मेरो पीडा देखेर मलाई दिनुहुन्छ। सायद यदि देश विदेशका दर्शकहरूले मलाई सहयोग नगर्नु भएको भए आज सुभद्रा पौडेल जीवित पनि हुने थिएन। यही कुरा गर्दै गर्दा कतिपयले मेरो रिस डाहा पनि गरिरहनु भएको छ। कसैले मलाई 5000 दियो भने त्यो 5000 कसरी हात पारौँ, यसलाई कसरी फसाउँ, त्यो म कसरी लिउँ भनेर मलाई पछि पारेर मलाई लडाएर मैले गर्न लागेको काममा भाँजो हाल्ने मान्छे पनि धेरैजना हुनुहुन्छ। उहाँहरूलाई सतर्क हुनु भन्न चाहन्छु। मैले कहिल्यै पनि जानेर नराम्रो गर्दिनँ र गर्नेवाला पनि छैन र योभन्दा अगाडिको एपिसोडमा पनि मैले गरेको छैन। सबैलाई सम्मानै गर्छु। गर्दै गर्दा, दोहोरी चलाउँदै गर्दा, गीत गाउँदै गर्दा कतिपय कसैलाई मेरो कुराहरूले चित्त दुखेको छ भने सबैसँग माफी माग्न चाहन्छु। धेरै कलाकारहरू आउनुहुन्छ, टाइमको अभाव हुन्छ, कहिलेकाहीँ प्राविधिक गडबडी हुन्छ, सबैलाई मैले समेट्न सक्दिनँ, सबैलाई पालो दिन सक्दिनँ। फलानाको दोहोरीमा गएको गाउनै दिनँ भनेर कसैले पनि नरिसाइदिनु होला भन्न चाहन्छु। कसैले आजको एपिसोडमा गाउनु पाउनु भएन भने म मेरो नम्बर लिएर जानु होला, अर्को एपिसोडमा सुरुमै हजुरलाई म पालो दिनेछु भन्दै आजको यस कार्यक्रमबाट सम्पूर्ण सृष्टिलोक मजेरी युनिट बिदा हुन चाहन्छ।